बजार।
एउटा जन्म यत्रो गयो भने त कसरी जन्म। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दा हुन्छ गाइज, तर म चाहिँ बिरामी नै छु होइन। 2 दिन भएको थियो नि त लगातारै पेट दुखेको, रातभरि दिनभरि त्यो सुत्नै नसकिने होइन, त्यस्तो भइरहेको थियो कि। अनि हिजो चाहिँ हस्पिटल गइयो होइन, दबाई सबै ल्याएर। मैले भनिरहेको थिएँ नि त सधैँ भिडियो हाल्छु सधैँ भिडियो हाल्छु भनिरहेको थिएँ नि त। अब हिजो चाहिँ हाल्नै सकिएन कि। अनि बिरामी भएर होइन, त्यो म आफ्नो ठाउँमा छु जस्तो पनि थिएन कि, म कुन दुनियाँमा छु आफूलाई थाहा थिएन कि। यस्तो भएको थियो नि, यस्तो भएको थियो नि, त्यो कुरै नगर्नु गाइज होइन। त्यसपछि हस्पिटल गएर सुई लाएर होइन, भिडियो एक्सरे गराएर आएर होइन, दुईवटा रोग निस्केछ गाइज। अनि अब बुझ्नु न अब, अनि खत्तम भएन त, जन्डिस र अनि पत्थरी देखियो अरे त। अनि गाह्रो छ त गाइज होइन। अब अस्ति चाहिँ चेक गर्न जानु पर्दो रहेछ होइन, म चाहिँ अस्ति गइएन अरे, हिजो गइयो होइन। अब धन्न थाहा पाइयो छिटै होइन, सुरु सुरु भइरहेको अरे बल्ल होइन, पत्थरी र जन्डिस होइन। अब के गर्नु, गाह्रो छ त होइन, अब के गर्नु त। त्यसपछि लास्ट 2 दिन भएको थियो, कतिले सुत्न पाएको थिएन गाइज यार। त्यो बिरामी होइन, रातभरि छटपट्टि रातभरि छटपट्टि होइन, बिहान दिउँसो बेलुकी छटपट्टि छटपट्टि होइन, त्यो कुरै नगर्नु न छटपट्टि त। हिजो गएर सुई हान्ने बित्तिकै त म त बाँचेँ जस्तो भएको थियो कि, जिन्दगी मेरो फर्क्यो जस्तो भइरहेको थियो, जिन्दगी नै अब चाहिँ म यति भएपछि बाँच्छु जस्तो भइरहेको थियो कि। गाह्रो छ नि त जिन्दगी होइन। म चाहिँ त्यस्तो हुन्छ भनेर सोचेको पनि थिएन कि। अब त केही खानु पाइँदैन, पाइन्न है गाइज। अब जन्डिस भएपछि त होइन, अब न चाउचाउ खान पाइने, न चिल्लो बढी भएको खान पाउने, न चाउमिन खान पाउने, न मोमो खान पाउने, न केही न केही प्यालो चिज त केही खानै नहुने। अनि के खाने होला है अब त साइको यार। झन् च्यालेन्जहरू भिडियो लिएर आउने होला भनेको झनै त्यही नपाएपछि के ल्याउने है, गाह्रो छ। त्यही केही छैन गाइज, त्यस्तो भिडियो ल्याउन नसक्ने, छिटै सन्चोबाट छिटो बवाल बवाल खाले भिडियो ल्याउँछु, दिनदिनै ल्याउँछु गाइज। अब त होइन त्यो, अब त होइन, अब मानौँ अब सक्ने हालतमा भएन भने त ल्याउन सकिन्न, त्यो त अब तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन। तर सकेसम्म मैले तपाईँहरूलाई दिनदिनै मनोरञ्जन लिने, म तपाईँहरूले मनोरञ्जन लिने भिडियोहरू दिनदिनै ल्याउनेवाला छु। त्यही भएर चाहिँ सबैजनाले सपोर्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन, सेयर गरिदिनु पऱ्यो ठाउँ ठाउँमा होइन, अरूलाई सेयर गरेर सब्सक्राइब गर्नु भन्नु पऱ्यो गाइज होइन। घरमा घर फ्यामिलीको सबै घरमा फ्यामिलीमा जो जोको फोन छ त्यसैबाट पनि सब्सक्राइब गर्नु पऱ्यो गाइज, सपोर्ट गर्नु पऱ्यो गाइज। छिटोभन्दा छिटो 10K पुऱ्याउनु पऱ्यो बबाल खाले। मैले चाहिँ यहाँ म चाहिँ दिदी घर आएको धेरै भइसक्यो, लगभग हामी 10 गते आएको, आज 21 गते भनेपछि 10-12 दिन भइसक्यो हामी यहाँ आएको होइन, 10-12 दिन भइसक्यो। हामी चाहिँ एउटा मिसन छ, 10K complete गर्नै पऱ्यो गाइस त्यतिखेरसम्म होइन। तपाईँहरूले छिटोभन्दा छिटो 10K complete गरिदिनु पऱ्यो। तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ मलाई थाहा छ गाइज होइन। म धेरै पछि भिडियो हाल्दा पनि तपाईँहरूले मलाई साथ सपोर्ट दिनुभएको थियो, अब पनि त्यस्तै गरी गरी साथ सपोर्ट दिनु पऱ्यो। त्यही नै हो, यत्रो दिनपछि हाल्दा यत्तिको माया पाउनु भनेको मेरो लागि ठुलो कुरा नै हो होइन। सबैजनालाई thank you so much. एउटा चाहिँ उता बसी सुतिरह, अझै सुति यार गाइज, कामै छैन यार त। एउटी यता के हो? हँ? के गोलीको? हेर्नु कसरी हेर्छन् कि यिनले मलाई। यिनले त मलाई खाला नि झैँ हेरेर हेर्छिन् नि। किन र खाला नि जस्तै गरेर हेर्ने मामालाई, हुँ? के गोली होला तलकली पकाउनु लाग्यो हुँ? आज चाहिँ हेर्नु मौसम कति मिठा घाम लाखान् कि बिहान बिहान हेर्नु त, आमामामा कस्तो बवाल घाम लाखा होइन। त्यही अब चाहिँ बवाल बवाल खाले भिडियो आउँछ, सबैजनाले गएर सपोर्ट चाहिँ गर्नु पऱ्यो है गाइज। त्यही हो।
केटालाई लास्ट हस्पिटल ल्याउनु पर्यो साथीहरू यार।
भिडियो एक्सरे गर्नुपर्ने भयो अरे। तनाव भयो त हो केटा। लास्टै भयो यार। ल केटो सन्चो भयो। कस्तो छ अहिले?
हल्का बेटर छ।
ठिक छ नि अघिभन्दा? ल ओके छ त, अब जानुपर्छ।
डक्टर आयो भने के भन्छ?
अय्या केटो अघि त लास्टै भएको थियो, अहिले चाहिँ ठिक भयो बल्ल।
यार बल्ल
बाँचे जस्तो भयो क्या।
बाजे जस्तो।
हैत्तेरी। माथि उक्लिन सक्छस् नि हो? लास्टै भएको थियो क्या केटो त अघि त बल्ल बल्ल लिएर आएको यार। ठिक भयो केटो, अब निस्किनुपर्छ।
अनि हिजो चाहिँ म लास्टै बिरामी भएको थिएँ नि त, अब त्यो क्लिप चाहिँ हेर्नुभयो होला नि भर्खरै होइन। त्यसपछि नाटक गऱ्यो होला भनेर भन्नुभयो होला नि त, त्यसपछि त्यो नाटक चाहिँ होइन है, सन्चो थिएन, त्यही भएर चाहिँ त्यस्तै भयो। हिजो चाहिँ हाल्न पाइएन। अनि आज चाहिँ हामी कता बाख्रा लिएर आउनुभएको। अनि आज चाहिँ हामी हेर्नु न नाङ्गे डाँडोमा आयौँ क्या। आमामा हेर्नु त कति बवाल छ सिन। यहाँ चाहिँ बाख्रा चराउन आउँदो रहेछन् के पुरा। हामी चाहिँ उ यहाँ जान्छौँ गाइज, हेर्नु न उयो रुखमुनि कति शीतल छ कि, त्यहीँ जान्छौँ। त्यहीँ गएर हामी चाहिँ बवाल तरिकाले बसेर गीत गाउनु पर्ने हुन्छ। अनि एउटा पावर ब्याङ्क एउटा पानी के गाइज होइन, यो गर्मी छ नि त लास्टै। अनि डक्टरले भनिरहेको थियो होइन, धेरै पानी खानु धेरै पानी खानु होइन। त्यही भएर चाहिँ मैले मात्रै होइन गाइज, तपाईँहरूले नि गर्मी छ लास्ट होइन, जहाँ पनि हुनुहुन्छ सबैजनाले पानी खानु होला होइन, किनभने गर्मी छ, अब म जस्तै रोगी हुन सक्नुहुन्छ फेरि। त्यही भएर चाहिँ त्यो नहुनु पहिले आफ्नो केयर आफै गर्नुहोस् होइन। अब मैले सधैँ मैले त यस्तो सुझाव सल्लाह दिएको हो है गाइज, त्यो चाहिँ आफूले पुरा गर्नुपर्छ। त्यही हो, हामी चाहिँ अब यो नाङ्गे डाँडा आमामा हेर्नु न बवाल छ नि होइन सिन, त्यो कुरै नगरौँ कि सिनको त होइन। गर्मी छ लास्ट, अनि गर्मीमा चाहिँ बस्न हुन्न भनिरहेको थियो डक्टरहरूले। गर्मीमा सकेसम्म चिसो चिसो खानेकुराहरू खानु खानु भनेर भन्नुभएको थियो। अनि अब खाने पनि के खाने, चिसो चिसो भन्ने छँदै हुन्न कि हुँदै हुन्न। न अब न चाउचाउ खान पाइने, न चाउमिन खान पाइने, न तेल बेसार त्यो केही नहालेको नखाने अरे कि मैले। अनि के खाने त, नुन मात्रै, नुन हालेर खाने मात्रै, के खाने त नुन हालेर। अनि त्यस्तो गाइस या त यस्तो हालत भइरह मेरो होइन, तपाईँहरूको पनि त्यस्तै हालत होला। त्यही भएर चाहिँ तपाईँहरूले पानी खान सिक्नुहोस्, धेरै पानी खानुहोस्, गर्मी छ लास्टै, फेरि ढल्नु होला ड्याङ।
ओइ नानी जमाऊ, त्यहाँ जमाऊ।
त्यही हो सिन बवाल हो के अरू होइन। मान्छे त अब उहिले तपाईँले जहिले पनि देख्नु भएको होइन, यो त्यो कुच्चेको थोप्रा यो कालो अनुहार त सधैँ देख्नु भएको, घामले डढेर झनै कालो भइरह होइन, त्यो त सधैँ देख्नु भएको। तर यो सिन चाहिँ बवाल छ नि त होइन। होइन होइन त्यो कुरै नगर्नु न यार, त्यो कुरै नगर्नुहोस्, बवाल छ, बवाल बवाल छ गाइस। त्यही हो। ल गाइस फाइनली आइयो, आइपुगेँ है। ट्याक्क हेर्नु न रुखको फेदमा होइन, अझ यहाँ शीतलो छ क्या, अरू जताकतै गर्मी नै गर्मी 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 छ होइन, लास्ट गर्मी छ नि त। त्यही भएर चाहिँ अब चाहिँ हामी यहीँ शीतलामा बसेर बवाल तरिकाले गीत गाउनु पर्ने हुन्छ। त्यो ऊ आइरहमा कस्तो गरिरह। अब चाहिँ हामी यहाँ बसेर ट्याक्क रमाइलो तरिकाले गीत गाउनु पर्ने हुन्छ, बवाल तरिकाले गाइस। यस रमाइलो छ जे होस्, त्यहाँ यत्तिको चाहिँ हुनुपर्छ है गाइस, गाउँमा यत्तिको चाहिँ हुनुपर्छ है, अरू ठाउँ नभए नि यत्तिको चाहिँ हुनुपर्छ। तर हाम्रो गाउँतिर यस्तो ठाउँ नै छैन यार, गाह्रो छ होइन। बाख्रा यहीँ छन् होइन, बवाल खालको होइन, डाँडो हेर्नु न आमा, यो गर्मी हेर्नु, घाम आमा, त्यो बादल हेर्नु त, ल हेर्नु त आमा, त्यो कुरै नगर्नु यार। थैत। अब चाहिँ हामी यहाँ ट्याक्क रमाइलो गर्नु किन किन
बुढाले झन् नै मारेन नि यार। तल नझरे ओइ, को को तिम्रो अरे क्या?
किन नझर्नु त, किन नझर्नु त, सही रहेछ नि, धोबी हानिदिन्छु क्या मैले त गएर यार। हो त नि यार,
कस्तै यहाँ पिङ हालेर बस्ने जस्तो रहेछ नि।
अँ यार बवाल खालको।
यार।
अनि यहाँ भइसकेपछि अब यो ठाउँमा भइसकेपछि यहाँ तल झरिन्छ माथि गइन्छ, त्यो त आफ्नो कुरा हो नि त होइन। हामी जाम नजाम उनीहरूलाई के मतलब भयो होइन गाइज, होइन हाम्रो उनीहरूलाई के चिन्ता पऱ्यो होला यार। उनीहरूको अब केही सरकारी हो त यो त यार, सरकारीमा जे गर्न पनि पाइयो, जे गर्न भन्नाले त्यस्तो नराम्रो काम त गर्नु भएन नि त।
त्यो पनि त्यो होला, सरकारी होला नि।
तर हामी आएर यहाँ नराम्रो काम त गर्दैनौँ नि त, हामी त यहाँ आएर बस्छौँ, यस्तो गीत गाउँछौँ, रमाइलो गर्छौँ नि त होइन। यहीँ ठाउँको प्रचार भइरहेछ होइन, मान्छेहरूले चिन्नु भएको कहाँ कहाँ ठाउँबाट हेरिराख्नु भएको त यो ठाउँ पनि यस्तो रहेछ, ल एक अर्कोचोटि हामी पनि जाऊँ भन्ने त हुन्छ नि त एउटा होइन मान्छेमा।
कतिपयलाई थाहै छैन।
अनि ठाउँमा कतिपयले त थाहै छैन यो ठाउँमा यस्तो छ यस्तो ठाउँ छ भन्ने थाहै छैन नि त। मान्छेहरूले भिडियोबाट त हेर्नुहुन्छ होइन, यस्तो ठाउँमा यस्तो रहेछ भनेर तपाईँहरू पनि के थाहा घुम्न आउनु पनि पाउनु यहाँ होइन। त्यही भएर चाहिँ हामी जहाँ जान्छौँ त्यहाँको भ्यूहरू, त्यहाँको ठाउँहरू कस्तो छ के छ हामी सब देखाएको हुन्छौँ त यार। यो मान्छेहरूको के दिमाग, बुढा पुरानाको मान्छेको दिमाग त्यस्तै हुँदो रहेछ कि क्या हो। तर त्यस्तो नराम्रो भन्न खोजे होइन गाइज होइन, तर हामी त अब उनीहरूले हामीलाई गाली गर्छन् तल नझर अरे, के नझर्नुको कारण त एउटा होला नि त होइन। हामीले कि न केही गर्दैनौँ, न केही गर्छौँ, न हामीले नराम्रो केही गरिराखौँ, त्यस्तो त गर्नु भएन नि त होइन। ठिक छ, केही भएन। त्यो अब त्यो भनिराख्नु भन्ने मान्छेले भनिराख्नु दिनुपर्छ कि हामी त्यो भनौँ भन्दैमा हामी त्यही कुरामा ल्याएर त्यो कुरामा ल्याएर बस्नुपर्ने त्यो जरुरत केही छैन। हामी चाहिँ अब हामीले आफ्नो काम गर्ने हो, उनीहरू आफ्नो काम गरिराखन्, त्यो कुरै छोडिदिउँ होइन। त्यो तिनीहरूले आफ्नो काम गरून्, हामी आफ्नो काम गर्छौँ, आएर गीत गाउँछौँ जान्छौँ, त्यो आफ्नै ठाउँमा छ होइन। त्यही नै हो। अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, शीतलो रहेछ, अनि एकछिनपछि गीत गाएर घर निस्किनु पर्ने हुन्छ, अनि दबाई खानुपर्ने छ फेरि होइन। त्यस्तै छ।
पगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछु के तिमी बाटो मेरो हेरी।
हेर्न एउटी केटी
ल ल लग्यो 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 छिटो लग्यो लग्यो अलि लग न छिटो लग्यो त।
हेर्दै नहेर्ने यार, त साइको रहेछ यार यो त। फर्किँदै नफर्किने साइको त। त्यही भएर सिक्ने गरेँ बेलैमा सिटी लाउन, अनि सकेन भने मैले सिकाइदिउँला। त्यस्तो त होइन कि यस्तरी सिटी लाउन सिकेँ। कस्तो गरेर
ए बज्दो रहेछ यार, हेर त हेर त हेर हेर त हेर।
ओ पानकुमारी
उहाँ फर्किन सक्नु होइन, फर्किम कि त भयो होला, तर फर्किनु होइन उहाँ।
फर्किनु होइन पानकुमारी। लाद लाओ बिचारीलाई। त्यही गाइज एकछिन गीत पनि गाइयो, रमाइलो भयो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ घरतिर, घाम छ लास्टै, अब धेरै बस्न नि हुन्न के होइन। अब जति बस्यो त्यति निद लाग्ने जस्तो ठाउँ रहेछ कि। हेर्नु न बुटो, त्यही माथि शीतल हावा, यस्तो मजाको हावा चलिरहेको नि आम्मामा। त्यो सबै गर्मी चाहिँ बिर्सेँ यार मैले यार। गर्मी थियो र भर्खरै गर्मी जस्तो उता घाम चर्के पनि होइन, यता घाम चर्के पनि, तर यता चाहिँ कस्तो शीतल भयो नि आम्मामा। त्यो गर्मी थियो र त्यस्तो महसुसै भएन क्या गाइज। आमा त्यो कुरै छोडिदिनु न, आनन्द निद लाग्ने जस्तो ठाउँ छ। अब यहाँ फेरि यसो पल्टिने अनि फेरि यहीँ निदाउँछु जस्तो भइरह। त्यही भएर चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। फाइनली हामी चाहिँ अब निस्क्यौँ। यस्तो छ नि ठाउँ, हेर्नु न आम्मामा कति राम्रो देखिएको। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। पेट दुख्ला दुख्ला जस्तो गरिरहेको कि गाइज यार, त फेरि बिमार।
बिरामी भइएला जस्तो भइरहेको क्या। अनि फेरि अब दबाई खानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ हामी निस्क्यौँ। एउटा खुसीको कुरा सुन्न पाइयो क्या, खुसीको कुरा। तर दुखीको कुरा के हो भने चाहिँ एउटा खुसी एउटा दुखीको कुरा पाइयो कि। दुखी कुरा के हो भनेपछि फेरि पेट दुख्न थाल्यो गाइस होइन, हिजोको जस्तै हुन थाल्यो। अनि खुसीको कुरा के हो भने चाहिँ अब त्यो कुकुरले बच्चा जन्माएछ, त्यही हो खुसीको कुरा। खै बच्चा जन्माए, कतिवटा जन्माए? अन्त एउटा जन्मायो नि त। अन्त गाइस यत्रो गयो, अन्त कसरी जन्माएछ। खुर्माली आमा पिट नखा खुब। कस्तो एउटा पाएको पाउन नि। अन्त खुर्माली आमाले कस्तो गराएर बिचरा आफ्नो छोरछोरीलाई माया गर्दो रहेछ जस्तो। सनी अन्त कहाँ लुगा कहाँ लानु लाखा यसले? ओइ मार्लास कहाँ टोकेर तेरीमा गोरु। एउटै मात्रै पाएछ क्या, के हो कुरो? हेलो ओइ मार्नलाई तेरीमा कसरी जो कसरी बच्चा जन्माएको यार गाइस। अन्त ल आमाको माया भनेको त आमाकै माया हो नि त होइन। यहाँ हामीलाई देखेर होला होइन, लुकाउँछु भनेको उता लगाएर यिनीहरूले लैदिन्छन् भनेर होला नि।
के होला?
आमाम चाटेर। ल बधाई छ है, कङ्ग्रेचुलेसन। खुर्माली आमै यता हुनुहुन्छ गाइज। खुर्माली आमै के छ खुर्माली आमै? बच्चाले ए कुकुरले बच्चा पाएछ, खुसी हुनुहुन्छ नि?
हजुर।
के को खुसी भनेर अहिले उहाँ चाप्यो खुर्माली आमै। ल गाइज कुकुरले बच्चा पायो। के छ? के छ?
ठिक छ।
छ नयाँ हो।
अघि नै हो।
ल गाइज कुकुरले बच्चा पाएछ है। त्यही हो। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। घर गएर लास्टै पेट दुखिरहेको, दबाई खानुपर्ने हुन्छ गाइज। म चाहिँ भिडियोलाई आज यतै टुङ्ग्याउन चाहन्छु। भोलि पनि सन्चो भएँ भने चाहिँ म भिडियो ल्याएर तपाईँको सामु उपस्थित हुनेछु। यदि भएन भने चाहिँ अब सरी, माफ गरिदिनु होला। सकेसम्म मैले ल्याउने प्रयास गरिरहन्छु, नसके त अब के गर्न सक्दैन होइन गाइज। लास्टै बनाइराखेँ कि तपाईँले मेरो पीडा मेरो ठाउँमा बसेर हेर्नुहुन्थ्यो भने तपाईँहरूलाई थाहा हुन्थ्यो, तर कसैलाई नाटक लाग्ला, कसैलाई के लाग्ला होइन, तर मलाई थाहा छ मेरो पीडा कति छ भने चाहिँ त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ। कोही कोही हो नबुझ्ने त, धेरै जस्तोले मेरो पीडा बुझ्नुहुन्छ। त्यही भएर चाहिँ आजलाई म भिडियो यतै नै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। Thank for watching this video guys. Don't forget like and subscribe to the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।